नमस्ते नेपाल। म आज पनि सदा झैँ वैशाख 13 गते बिहानी पखका समाचार, बिहानको मिरमिर घामसँगैको समाचारहरू भन्न गइरहेको छु र धेरै ढिला नगरी म समाचार भन्नेतिर गएँ। चालु आर्थिक वर्षको 10 महिनामा 5,76,542 नेपालीको रोजगारका लागि विदेश प्रस्थान र वैशाख महिनामा मात्रै 76,000 जना नेपाली विदेशिएका छन्। शिक्षक नफर्किँदै चिकित्सक पनि सडकमा आइसकेका छन्। 9 महिनामै नेपालका 31 लाख भिडियो टिकटकले हटायो। 24औं दिनसम्म शिक्षकहरूको सडकमा नै तातो घाममा नाचगान तीव्र रूपमा। जलवायु परिवर्तनको कारण मुस्ताङका गाउँमा नै खडेरी परेर पुरै गाउँ नै विस्थापित भएका छन्। रवि लामिछानेको 2-3 दिनको हिरासत अवैध भएको रासोपाको ठहर। सरकार परिवर्तनको हल्लाले चकित बनाएको मन्त्री राणाको भनाई। बुढो भएको छैन, राज संस्था फर्काएर नै छाड्छु नवराज सुवेदीको दाबी। सरकारले व्यवस्था गरेर शिक्षक आन्दोलन तुहाउन खोजिएको ज्वलसको दाबी। सत्ताको गलत आचरणका कारण गणतन्त्रमा कालो बादल मडरेको चित्तबहादुर केसीको तर्क। भूकम्पको एक दशक बितिसक्दा पनि सकिएन सातले दरबारको पुनर्निर्माण। भारत र पाकिस्तानलाई अधिकतम संयमता अपनाउन राष्ट्रसङ्घको आदेश। बजेट अधिवेशन सुरु हुनै लाग्दा नेताहरूबीच चर्काचर्की प्रत्यारोप, आरोप प्रत्यारोप। भारत पाकिस्तान सीमामा तनाव, गोली हानाहान। युक्रेन रुसिया आक्रमण जारी, 11 जनाको मृत्यु। 39 वर्ष अगाडि वैशाख 13 गते 2043 सालमा मोहन वैद्य किरणको नेतृत्वमा तत्कालीन मसालले काठमाडौँमा केही प्रहरी बिटमा आक्रमण गरेकै कारण सेक्टर काण्डका नाममा उदाए प्रचण्ड। मेटालाई नेपालमा सूचीकृत हुन एक साताको अन्तिम अवसर। गएको चैत्र 18मा अन्तिम पटकको चौथो पटकसम्म पनि म्याद थप्दा पनि बनेन संसद भवन। सर्वोच्च आदेशपछि भुटानी शरणार्थी मुक्त। र यिनै समाचारलाई अङ्ग्रेजीमा भन्न गइरहेको छु। Despite multiple extensions, the parliament building was not completed by the final deadlines on Chaitra 18. Only a week left for boys to get registered in Nepal. Bhutanese refuse building constructed after Supreme Court ordered. Due to misuse of power, dark clouds are looming over the Republic, argued Chitra Bahadur KC. A decade after the earthquakes, the reconstructions of the seven strong places remain incomplete. Following the teachers' protest, doctors have also taken to the street. In just 9 months, TikTok removed have also taken to the street. Due to climate change and severe land darkness, entire village in Mustang have been displaced. Rashtriya Swatantra Party claims Rabi Lamichhane 2-3 days detention was illegal. In 2043 BS, the then Masal Party led by Mohan Vaidya Kiran attacked several police posts in Kathmandu, which led to the emergence of Prachanda through the so-called as sector incident. Bhutanese refuse building constructed after Supreme Court ordered. Russian attack contains in Ukraine, 11 killed. The United Nations calls on India and Pakistan to exercise maximum restraint after a terrorist attacks and exchange of gunfire occurred between Indian patrol and Pakistani force. As the budget sessions is about to begin, leaders are busy in blame and games. जुन नेपालको बजेट अधिवेशन सुरु हुनै गर्दा नेताहरू आरोप प्रत्यारोपमा बिजी छन्, अल्झिएका छन् र नेपालमा यो शिक्षक आन्दोलनको चहलपहल नसकिँदै डाक्टरहरू पनि रोडमा आइसकेका छन् आफ्नो सेवाहरू बन्द गरेर। र पाकिस्तान र भारतबीच युद्ध सुरु कोलाई रोक्न अन्तर्राष्ट्रिय राष्ट्रसङ्घले शान्ति अपनाउन, संयमता अपनाउन आग्रह गरिसकेका छन्। र यसैबीच म आजको समाचारबाट बिदा भएँ। नमस्ते नेपाल।